त्यो सुटिङ नहिँडेर
अनि जाने हामी आगो कताबाट अघि?
क्याप्टेन।
नजन्मिँदै तिन पात भएको हो।
त्यसलाई कति गाह्रो छ त्यसलाई अब यार।
अब जन्मिने बित्तिकै उसलाई होम, अब हेर, अब होम प्रोडक्सन भन्दा ऊ फिल्म बाहिर उसले गर्नै सक्दैन।
यस्तो खालको बनाउनु के हुन्छ?
होइन
हौ, त्यो हालेर बनाउँछ नि। यस्तो हुँदैन उनीहरूको ज्योतिषहरूको टाइपको।
ए
यता डाँडामा हो कि?
हे प्रभु नाटेश्वर।
ड्याम साइड, ड्याम कहाँ त्यहाँको हामी
कोही छ?
के बाँकी छ? छैन।
पर्ने हो। यता हेर्नु है।
उहाँ हुनुहुन्छ मेरो एकदमै एकदमै एकदमै, उहाँ भएन भने मलाई सुटिङ मजै लाग्दैन होइन। यसो अघि पनि बिर्सेका छैन, अब पनि झन्।
टेक गरौँ कि रिहर्सल गरौँ?
टेकै गरौँ।
ल, टेक गरौँ।
टेक गर्ने हो?
ल, एकदम मोडमा इजिली गर्ने ल। ल, टेक।
तर जिते काम तपाईँको छैन है।
हस्, म हट्छु यहाँबाट।
हटिहाल्नुहोस्।
हस्।
पछाडि हेडफोन बन्द गरौँ है।
पछाडि साइलेन्ट।
सुमन, उतो उतो बिग्रिरहेको छ त, मिलाउनु।
ल, रेडी है।
ल, टेक।
ए सुमन, तिमी बाहिर बस।
साइलेन्ट, हल्ला नगरौँ।
क्ल्याप आउँछ।
ल। त्यो लिउली त्यो चाहिँ गर्ने। लिउली नभए त्यो क्षतिपूर्ति भनेको मुखमा हेर्छ, त्यो राम्रो छ होइन। अनि तिमीले सुरुमा यो गर्दा त्यो बिल्ला अलिक आएको ठाउँ आउँदा आउँदा यसो एक लुक गरेर फेरि आफ्नो काम गर्छौ। अनि राजन दाइ, त्यो बिल दिएपछि बिल लिएर हिँड्नुभयो हुन्छ।
हजुर।
अनि तपाईँको काम चाहिँ पछि हामी गएपछि बुझ्नुहुन्छ भनेर चाहिँ।
Clap out. Roll.
Action.
ल, हामी त जान लाग्यो।
तपाईँहरूको टोटल 4000 भयो।
ए। यो बिलको अनि यो चाहिँ क्षतिपूर्ति।
क्षतिपूर्ति?
लिनु न। यो क्षतिपूर्ति चाहिँ नि हामी गएपछि थाहा पाउनुहुन्छ। जाउँ।
तपाईँको टोटल 4000 भयो।
ए, लिनुहोस्, यो बिलको अनि यो चाहिँ नि क्षतिपूर्ति। लिनुहोस् न।
के के छ?
ए ओके। फिल्म राम कहानी अब एउटा हाम्रो सिनेमामा रामको क्यारेक्टरमा आकाश छ। आकाशको रामको कहानीलाई चाहिँ हामीले राम कहानी भनेर टाइटल गरेका छौँ र विशेष त यो हरेक घरमा भएको रामको कहानी नै हो हरेक मान्छेको। विशेष त यो अब लभ स्टोरी मुभी नै हो बेसिकल्ली, तर अब लभको साथसाथमा चाहिँ धेरै पपुलर कमेडी आर्टिस्टहरू भएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ यो कमेडी फिल्म हो कि भन्ने पनि लागिरहेछ। तर म चाहिँ यसलाई लभ स्टोरी नै भन्न रुचाउँछु र लभ स्टोरीको साथमा चाहिँ कमेडी पनि यसमा भरपुर छ। र जसमा कास्टको कुरा गर्नुपर्दा अब आकाश, पूजा, केदार घिमिरे माग्ने बुढा, तक्मी बुढा हाम्रो विल्सनजी, अनिखेरि जितु नेपाल, रविन्द्र झा, सरोज खनाल, राजाराम पौडेल, धेरै मल्टिकास्ट छ यसमा। र यो प्याकेज हेर्दाखेरि मान्छेहरूले चाहिँ कमेडी मुभी अनुमान गर्नुभएको छ धेरैले। र राम कहानीलाई चाहिँ एउटा प्योर लभ स्टोरी, र लभ स्टोरीमा पनि एउटा अलिकति अहिलेसम्म गरेको लभ स्टोरीभन्दा चाहिँ अलिकति यसको लेभल चाहिँ अझै अलि हाई छ, अलि डेप्थ छ यो लभ स्टोरीमा। त्यही हो सिनेमाको बारेमा।
क्यारेक्टर अब अहिले योपालि चाहिँ अलिकति फरकै छ, त्यस्तो धेरै बोल्ने खालको छैन, अलिक कमै अनि सोझै, जुन चाहिँ दर्शकलाई नपच्ला किनभने बोलिरहने मान्छे हो, त्यस्तै छ।
आकाशजीको?
म चाहिँ जे देखिरहेको छु त्यस्तै हो होइन, डिसेन्ट हुन्छु, सोझो टाइपको गाउँको, त्यही हो, सिम्पल टाइपको केटा हुन्छु म। त्यस्तै मुभीहरू थाहा हुन्छ कस्तो हुन्छ भनेर के छ।
भगवान् राम जस्तै छ सोझो।
सीता जस्तै।
यो लोकेसन नै चाहिँ ठ्याक्कै किन चुज गर्नुभयो?
हामीले यो लोकेसन चुज गर्नुको मेजर रिजन त अब ब्युटी नै हो होइन, ब्युटी लोकेसनमा अब ब्युटी नै हो। विशेष गरी चाहिँ अब पोखराको धेरै सेरोफेरोमा हामीले चाहिँ सुटिङ गर्दैछौँ। जस्तै यो लोकेसन भयो, यो कास्कीकोट भनौँ न होइन, कास्कीकोट। त्यसपछि त गएर हामी कालाबाङमा सुटिङ गर्दैछौँ र पोखराको सेरोफेरोमा प्रायः सुटिङ गर्दैछौँ र त्यसको अलावा काठमाडौँमा पनि छ यसको सुटिङ र काठमाडौँदेखि अलिकति विदेशमा पनि छ सुटिङ। त्यो क्रममा चाहिँ पहिलो स्केड्युल चाहिँ हामीले पोखरामा गरौँ भनेर चाहिँ पोखराबाट सुरु गरेको।
आजबाट सुरु भयो।
आजबाट, आज
कति दिन बस्नुहुन्छ पोखरा?
शिवरात्रिको दिनबाट सुरु गर्दा अझै राम्रो होला, सायदै हेर्न पर्दैन भनेर चाहिँ शिवरात्रिको दिनबाट सुरु गऱ्यो। लगभग हाम्रो 15 देखि 17 दिनको स्केड्युल छ पोखरामा चाहिँ।
अनि त्यसपछि कहाँ?
हामीले अरू ननिकाले नै यसको रिलिज डेट चाहिँ पक्कै पनि फिक्स गरिसकेका छौँ। हामीले भदौ 22 गते, 2075 सालको भदौ 22 गते भनेको त्यो तिजको विक पर्छ यो, त्यति बेला चाहिँ हामीले रिलिज गर्दैछौँ यसलाई।
कहिलेसम्म सघाउने लक्ष्य छ सुटिङ चाहिँ?
सकुने अहिले चाहिँ 45 डेजको स्केड्युल छ। अब हेर्दैछौँ, काम गर्दैछौँ। अब ढिला चाँडो भन्ने कुरा हाम्रो हातमा मात्र भएन, वेदर, लोकेसन सब कुरामा डिपेन्ड हुने भएको कारणले गर्दै जाँदाखेरि अब हेरौँ।
कति लगानीमा सक्दै हुनुहुन्छ?
लगानी त अब यसै भन्न सकिँदैन, लगानी भनेको काम गर्दै जाँदा कति लाग्छ भन्ने हो। पहिले लगानी फिक्स गरेर काम गर्न थाल्यो भने चाहिँ फेरि त्यो काममा कम्प्रोमाइजहरू हुन सक्छ भन्ने हिसाबले चाहिँ अहिले मेहनत गर्दैछौँ। लगानीभन्दा इम्पोर्टेन्स चाहिँ हामीले मेहनतलाई दिँदैछौँ, मेहनत गर्दैछौँ, हेरौँ कति पुग्छ लगानी।
विदेश भने कहाँ?
विदेश हामी गल्फ कन्ट्रीमा यसको अलिकति स्टोरीको डिमान्ड अनुसार हामीले सिन्स नै खिच्नुपर्ने आवश्यकता छ। सङको लागि होइन, हामी चाहिँ सिनले नै यसको फिल्म सुरु हुँदाखेरि चाहिँ विदेशबाट सुरु हुन्छ।
अब
अरू केही छ?
यो पछिल्लो क्रममा चाहिँ अलिकति धेरै।
अलिकति खर्चको कुरा गर्नुभयो, अब यो अलिकति अनौपचारिक नै सोधौँ। जस्तो अहिले स्टारडम बढिरहेको छ नि नेपालमा, अनि मैले फलानालाई यति दिएँ, फलानालाई यति दिएँ होइन, फलानाको त्यहाँ भाउ यति पुग्यो भन्ने छ, के छ भाउ, के हो?
हजुर हजुर।
पैसा बाँकी सबै कुरा पैसै हो।
भाउ
जस्तै यसमै थपौँ न, जस्तै जितु नेपाल र माग्ने बुढा जस्तै भनौँ न, तपाईँले हाई हाई दिनुभयो, आकाशको लागि त्यति गर्नु भएन भन्ने कुरा पनि आइरहेको थियो, के हो त्यो अलिकति बताइदिनु न।
यस्तो हो, खास मान्छेले पारिश्रमिक भन्ने कुरा चाहिँ त्यति इम्पोर्टेन्ट कुरा त होइन, तर कलाकारको लागि हो पनि होइन। तर अब बजारमा यति लिऊ उति लिऊ भनेर त्यो त्यति हल्ला गर्नु चाहिँ जरुरी छैन। मैले मेरो तर्फबाट गरेको छैन। अब कसले कति पायो भन्ने कुरा त्यो इम्पोर्टेन्ट कुरा होइन होइन। मतलब स्क्रिनमा कसले बढी मेहनत गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो होइन। कसले राम्रो काम गर्यो, भोलि दर्शकको सब धेरैभन्दा धेरै दर्शकको मन कसले जित्न सक्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब हो जितुजी हाम्रो केदारजीको न्युजहरू आएको हो होइन। तर के भन्दाखेरि म चाहिँ त्यो स्टारडम आफ्नो ठाउँमा छ, तर कलाकारको चाहिँ उहाँको अनुभवले जति मेहनतका साथले उहाँहरूले यत्रो वर्ष काम गरिरहनु भएको छ त्यो अनुसार पाउनुभएको हो। त्यसमा अब यसको भाउ उति, यसको भाउ उति हुनेको कलाकारिताको के भाउ हुन्छ र के आकार हुन्छ र कलाकारिताको, होइन? त अब बजारको सामानको चाहिँ भाउ हुन्छ।
यस्तो बढी चाहिँ लभ स्टोरी बेस नै मुभीहरू तपाईँ बनाइराख्नु भएको रहेछ। अनि अहिले चाहिँ अलिकति कमेडीलाई फोकस गर्न खोज्नु भएको कि पछिल्लो ट्रेन्डहरू जुन जसरी आयो अलिक कमेडी बढी कमेडी फिल्महरू चलिरहेको त्यसलाई फलो गर्न खोज्नु भएको?
एकदम कमेडी फोकस छैन हजुर। होइन होइन, पक्कै पनि होइन। त्यो जहाँसम्म चाहिँ ट्रेन्डलाई फलो गर्ने चाहिँ म त्यति गर्दिनँ, म स्टारहरूको पछि पनि लाग्दिनँ म, होइन। मलाई के लाग्छ, स्टोरी र क्यारेक्टरलाई जे इम्पोर्टेन्ट हुन्छ त्यो अनुसार कलाकार हुनुपर्छ र जे आफूलाई ठिक लाग्छ त्यो बनाउनुपर्छ। अब कमेडी फिल्म चल्यो भने कमेडी बनाउने, होइन, तर कमेडी मात्र चलेको होइन नि त, मेरै लभ स्टोरी मुभीहरू पनि चलिरहेको छन् नि त। भनेपछि म किन कमेडीको पछि लाग्नु, मलाई मेरै लभ स्टोरीको पछि लाग्छु नि। र यो पनि लभ स्टोरी फिल्म हो। फरक यति हो, यसमा कमेडी आर्टिस्टहरूको पनि अलिकति धेरै बाहुल्यता भएको भएर चाहिँ त्यस्तो फिल मात्र हुन गएको हो। म यसलाई अझ पनि भन्छु, यो एउटा लभ स्टोरी फिल्म हो।
अनि यो फेरि म्युजिकहरू, अब स्क्रिप्टहरू, अब जस्तै अब एक्सनहरू के के को कसको, जस्तो अरू को को छ जस्तो टिममा, तपाईँहरूको टिममा युनिटमा?
टिममा अब यसमा सिनेमाटोग्राफरमा हुनुहुन्छ सौरभ लामा, म्युजिक डिरेक्टरमा हुनुहुन्छ अर्जुन पोखरेल, सिङ्गरमा हुनुहुन्छ सुगम पोखरेल, अन्जु पन्त, होइन। हाम्रो प्रोडक्सन हेडमा हुनुहुन्छ सुरज आचार्य, होइन। कास्टमा हुनुहुन्छ, कास्टमा त सबै थाहा पाइ नै सक्नुभएको छ। त्यसबाहेक अब अरू त को भनौँ, अरू त मैले स्टोरी मेरो हो, स्क्रिन प्ले डाइलेक्स चाहिँ महेश तवाडी र दिनेश नेउपानेले लेख्नुभएको छ।
कथा तपाईँ आफ्नै हो?
अब यसको डिटेल्सहरू चाहिँ मैले फोटो रामकहानीको पेजमा पनि राखिदिएको छु, ताकि प्रेसहरूलाई सजिलो होस् त्यो हेर्न।
त्यही
त्यहाँ कलाकारको र टेक्निसियन्सको सबैको लिस्ट पनि हालिदिएको छु मैले। अब त्यो मेरै वालमा पनि छ, रामकहानीकै वालमा पनि छ, सजिलै होला हेर्नलाई।
जस्तै सुदर्शन थापाको फिल्म भन्ने बित्तिकै अलिकति ट्रेकिङ सम्बन्धी, ट्रेकमा जाँदाखेरि लभ परेको लभ स्टोरी भए पनि त्यो त्यस्तो आइरहेछ, यो पनि त्यस्तै किसिमको फिल्म हो या?
होइन होइन, त्यस्तो होइन, त त्यस्तो त मैले अहिलेसम्म मैले त्यस्तो बनाएको छैन होइन।
ट्राभल स्टोरी भन्नुभयो।
ट्राभल स्टोरी चाहिँ भन्नाले ट्राभल चाहिँ एउटा ट्राभल स्टोरीको प्रेम गीत मात्र होला ट्राभल स्टोरी मेरो, होइन। अरू त खासै अरू छ त छैन, अरू खासै ट्राभल स्टोरी छैन, प्रेम गीत हो। यो पनि ट्राभल स्टोरी त होइन, तर एउटा ब्युटिफुल एउटा भिलेजको स्टोरी हो। त्यसमा चाहिँ सामान्य अब होमस्टे, रिसोर्ट, अनिखेरि अब केटालाई हेर्दा गाइड जस्तो लाग्ला, तर गाइडै पनि होइन, तर त्यो एउटा ट्रेकिङ अथवा ट्राभलसित जोडिएको सिनेमा त होइन। तर के भन्दाखेरि ब्युटिफुल लोकेसन देखाउँदाखेरि अलिकति टुरिज्मलाई हेल्प होस् भन्ने चाहना चाहिँ हो।
यसको वान लाइन के भन्न मिल्छ?
वान Line भन्दाखेरि त यसको वान लाइन स्टोरी एउटा सुन्दर गाउँमा जहाँ चाहिँ बढी टुरिस्टहरू जान चाहन्छन्, होइन, त्यो सुन्दर गाउँको कथा हो, जहाँ चाहिँ एउटा सामान्य एउटा होमस्टे चलाएर बसेको केटी र एउटा त्यही गाउँको भनौँ गाइडै त होइन, तर पनि त्यो होमस्टेमा उसले माया गरेको केटीकोमा चाहिँ एक दुईजना गेस्ट भेट्यो भने लगिदिउँ कि भन्ने सोच राख्ने केटा दुईजनाको बिचको लभ स्टोरी हो।
One line story.
अब त्यो लभ स्टोरी कसरी अगाडि बढ्छ र कसरी त्यो लभ स्टोरीमा बाधा अडचन आउँछ, कसरी उतार चढाव हुन्छ, कसरी मेलमिलाप हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ अब यसमै रुमलिएको छ स्टोरी चाहिँ।
पूजाजीको रोल चाहिँ माया, एज माया।
यसमा राम्रो सीता राख्यो भने रामायण भन्लान् भनेर फेरि राम्रो माया राखेको राम कहानी भन्नु पऱ्यो।
त्यो जस्तो प्रेम गीत जस्तो वियोगान्त त्यस्तो लभ स्टोरी त होइन नि?
संयोगान्त र वियोगान्त चाहिँ अहिले मैले भन्न मिल्दैन, होइन, त्यो एउटा सस्पेन्स नै हो।
त्यो खुलाउनु मिल्दैन
तर मायामा हुने चिज नै दुईवटा छ, एउटा संयोगान्त या वियोगान्त, यो दुईवटामा एउटा चाहिँ कन्फर्म हो।
प्रायः वियोगान्त चाहिँ हिट हुन्छ,
वियोगान्त पनि हिट हुन्छ, संयोगान्त पनि हिट हुन्छ। तर
कम हुन्छ संयोगान्त।
अब मेरो फिल्ममा पनि अब वियोगान्त पनि हिट भएको छन्, संयोगान्त पनि हिट भएको छ।
जुन फर्ममा चाहिँ के चेन्ज गर्नुहुन्छ अब? जस्तो तपाईँको एउटा प्याटर्न त छँदैछ, आफ्नो स्टाइल छँदैछ, आफूलाई कतिको डेभलप गर्नुभएको छ अबको फिल्महरूमा
टेक्निकल्ली कुरा गर्नुभएको कि? अनि
टेक्निकली
टेक्निकली?
टेक्निकल्ली त जहिले पनि नेपालमा जुनसुकै पूर्वाधारहरू युज गरेर गर्न सकिन्छ त्यो चिजहरूलाई जहिले पनि गरि नै रहन्छु, होइन। टेक्निकल्ली त कुनै पनि कम्प्रोमाइज नहोला। तर अब
उहाँले शैलीको कुरा गर्नुभयो होला जस्तो
शैली पनि जस्तो कुन जस्तो तपाईँको आफ्नो प्याटर्न
जस्तो हजुरले जुन शैलीमा सिनेमा बनाइरहनु भएको छ, त्यही शैली छ अथवा केही फरक पाइन्छ?
होइन, फरकपना चाहिँ कन्टेन्टमा फरकपना, शैली त एउटा डिरेक्टरको शैली सधैँ नै, शैली त कथा भन्ने तरिका त त्यही नै हुन्छ, तर कन्टेन्टमा चाहिँ पक्कै पनि फरक छ। अब पहिला पहिला तपाईँहरूले प्लेन लभ स्टोरी हेर्नुभएको थियो भनेदेखि अब मलाई पनि अल्छी लाग्छ, अब प्लेन लभ स्टोरी फेरि त्यही चिज त मजा आउँदैन। त्यसकारण तपाईँले केही चेन्ज त अब यो लभ स्टोरीमा अलिक कमेडी भारी छ भन्ने कुरा पनि एक्टरहरूको कारणले पनि थाहा पाइसक्यो। त्यसपछि यसमा थ्रिल छ, धेरै कुराहरू छ र लाग्छ जतिन्जेल हलमा दर्शकहरू बस्नुहुन्छ त्यतिन्जेल चाहिँ त्यसको रोमान्स, त्यसको इमोसन्स, त्यसको कमेडी, त्यसको थ्रिलले चाहिँ मान्छेहरूलाई पक्कै पनि होल्ड गर्छ। यो नै हो यसको फरकपना चाहिँ, अलिकति लभ स्टोरी मात्र नभएर यसमा धेरै चिजहरू छ।
जस्तो अब पछिल्लो क्रममा चाहिँ तपाईँको फिल्महरूमा चाहिँ मेल क्यारेक्टर चाहिँ भिन्दा भिन्दै राखिराख्नु भएको छ होइन, यसको भन्नाले के सम्भावनाहरू देखेर अथवा केही उहाँ आकाशीमा केही त्यस्तो देखेर हो कि?
केही छ?
होइन, आकाशजीलाई त मैले योभन्दा अघिल्लो सिनेमामा पनि मैले भनेको, आकाशलाई मैले फोन गर्न लागेको थिएँ, मेरो प्रोडक्सन टिमबाट चाहिँ फोन गएको थियो आकाशलाई।
अब
आकाशको त्यति बेला तिमीसँगसित सेम टाइममा सुरु हुने भएको भएर चाहिँ आकाशसित काम गर्न पाइरहेको थिएँ। मलाई पहिल्यैदेखि मन परिरहेको, दिमागमा रहिरहेको एक्टर हो। अब फरक त यसरी हुन्छ, यस्तो हुन्छ, अब इन्डस्ट्रीमा एउटा मात्र सुपरस्टार भयो अरे भनेर चाहिँ यति पैसा आयो अरे, यो भाउको कुराहरू अघि गर्नु त्यस्तो हुन्छ। मेरो चाहना चाहिँ के भन्दाखेरि मेल आर्टिस्टहरूको चाहिँ अलिक कमी हो कि इन्डस्ट्रीमा भनेर प्रत्येकचोटि चाहिँ थप मेल आर्टिस्ट दिन सक्यो भने इन्डस्ट्रीको लागि पनि राम्रो हो।
फेरि तपाईँको यो यही फिल्ममा पूजालाई लिनु कारण के हो? उहाँले लिनु कारण?
पूजाजीलाई, अब पूजाजीसित एउटा टिमवर्क पनि हो। अब पूजाजीलाई लिएन भने त यो फिल्म मैले पनि पाउने कि नपाउने जस्तो भयो। हामी
क्वेसन पूजाजीलाई पनि जस्तै भनौँ न, तपाईँ अरू फिल्म खेल्नु भएको छैन, सुर्दशन थापाकै प्रोडक्सनमा मात्रै गरिराख्नु भएको छ, त्यो किन त्यो अरू फिल्म अरूको प्रोडक्सनमा गर्न चाहिँ किन?
गर्नुभन्दा पनि कस्तो फिल्म थियो भन्ने मेन कुरा हो मेरो लागि होइन। अनि त्यो चिजलाई म एक वर्ष पनि टाइम लगाउँछु र स्क्रिप्टमा हामी एक वर्ष भन्दा नि त्यो भयो नै। म यस्तो गीत गाउँछु पछि त मैले कति अफर आयो होला के आयो होला मैले हेर्दा पनि हेरिनँ, केही पनि गरेन, किनभने मलाई एउटा मुभी बनाउनु छ तर मेरो अडियन्सलाई त्यो पूजाको मुभी आउँदैछ है भनेपछि त्यो दिन चाहिँ कुर्ने, त्यो चाहिँ मलाई मनपर्छ होइन। अब म आउँछु, अब 2-3 महिनामा आइरहेछ, फेरि अर्को महिनामा आइरहेछ, त्यो वेटिङ त्यो मजा आउँदैन क्या।
त्यो फेरि
जब मेरो आउँदाखेरि डिस्कस हुन्छ क्या घरमा।
तपाईँले हेर्दा नि हेरिन भन्नुभएको छ होइन, त्यो पहिला स्क्रिप्ट हेरेर नै गर्ने होला। अब त्यो राम्रो स्क्रिप्ट पनि पढ्न सकिन्छ त्यो त होइन र?
होइन, परेको छ, कहिलेकाहीँ रिग्रेट पनि गरेको छु मैले राम्रो प्रोजेक्ट हातबाट जाँदाखेरि पनि होइन। तर त्यो चिजलाई म केही चिज गुमाउँदा केही चिज राम्रो पनि भएको छ होइन। त्यो चिजलाई म उसै गर्दिनँ, त्यो मनमा राखेर बस्दिनँ। त्यही चिज अब आफूले चाहिँ कोसिस गरेर आउँछु र मेरो फिल्म आउँदा चाहिँ घरमा कुराकानी चाहिँ हुन्छ, त्यो चिज मेरो लागि सबभन्दा ठुलो कुरा।
जस्तै को एक्टरको कुरा गरौँ न, योभन्दा अगाडि पलजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि प्रदीपजी हुनुहुन्थ्यो, अब उहाँसँग जुन केमिस्ट्री कतिको जम्ला जस्तो लाग्छ?
हजुर, मेरो अहिलेसम्म नयाँ सबैसँग गर्दाखेरि केमिस्ट्री एकदम जमाएको छ र राम्रो पनि भएको छ र नयाँ मान्छे आउनु पनि पर्छ जस्तो लाग्छ मलाई होइन।
अपेक्षा
र राम्रो एक्टरहरू झन् आउनुपर्छ जस्तो लाग्छ।
छ? ल हस्, thank you.
छैन।
भनेपछि भोलिको भ्यालेन्टाइन डे चाहिँ काशीकोटमै बित्ने भयो।
काशीकोट
योभन्दा अघिल्लो पनि म यति बेला हामी म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु बेला पनि हामी शिवरात्रि र भ्यालेन्टाइन होली यतै मनाएको थियौँ, पोखरामै मनाएको थियौँ।
मेरो हरेक फिल्म भ्यालेन्टाइनमा सुटिङ भएको छ।
यसपालि पनि त्यस्तै त्यस्तै होला जस्तो छ।
यता यतै बित्ने हो।
बेस्ट अफ लक हजुरहरूलाई।
ल ल, thank you है, आइदिनु भयो, एकदम खुसी लाग्यो है। विशेष गरी।